धनकी देवी लक्ष्मी र मेरो भेट। आज हाँसउठ्दो प्रसङ्ग छ नि, म यसैलाई लिएर सानो प्रवचन जस्तो छोटकरीमा यहाँहरूसँग वाचन गर्दैछु। आजको रात उज्यालोको हो, तर त्यो उज्यालो केवल बत्तीको होइन, चेतनाको हो। म दियो बाल्दै थिएँ, तर मनभित्र अँध्यारो थियो। त्यो बेला मेरो भेट भयो धनकी देवी लक्ष्मीसँग। त्यो तिहारको रात, हावा चलिरहेको, बत्तीहरू नाचिरहेका। मैले बत्ती बालेँ, तर बत्ती निभ्यो। फेरि बालेँ। यसपटक मैले मनको पनि दीप जलाउँदै थिएँ। त्यसै क्षण सुनौलो झल्कोमा एक रूप देखा पर्यो, शान्त, तेजस्वी, परन्तु सादा। मैले सोधेँ, के तपाईँ लक्ष्मी हुनुहुन्छ? ती मुस्कुराइन्, हो, म धनकी देवी हुँ, तर म धनीहरूको घरमा होइन, जहाँ श्रमको वासना, प्रेमको आँसु र कृतज्ञताको उज्यालो हुन्छ, त्यहीँ बास गर्छु। मैले प्रश्न गरेँ, किन कतिपय घरमा दीप बालिँदा पनि अँध्यारो देखिन्छ? देवीले उत्तर दिन्छिन्, जहाँ लोभ बस्छ म त्यहाँ बस्दिनँ, जहाँ दान बस्छ म त्यहाँ निस्वार्थ ढङ्गले बस्छु। देवी अदृश्य हुन लाग्दा म चिच्याएँ, तपाईँलाई कहाँ भेटिन्छ? देवीको स्वर प्रतिध्वनित भयो, जब तिमी श्रम गर्छौ, अर्काको हात समाउँछौ, अनि म भेटिन्छु तिम्रो हृदयमा। यसैलाई अझ म कविताको हिसाबले, धनकी देवी आइन्, तर हातमा न सुन थियो न चाँदी, ल्याएकी थिइन् आशिष, श्रम र श्रद्धाको प्याली। हातमा दीप, मनमा विश्वास लिएँ म, माटोको सुगन्ध र आकाश लिएँ म। धन त देखा नपरे पनि उज्यालो भयो, देवी त भेटेँ, हृदयमा बास लिएँ म। यसै गरी धन केवल सिक्का होइन, श्रम र सन्तोष पनि धन हुन्। लक्ष्मी केवल पुजिने देवी होइनन्, उनी हाम्रो व्यवहार, कृतज्ञता र निष्ठाको पनि रूप हुन्। जब हामी भित्रको अँध्यारो हटाउँछौँ, त्यो नै लक्ष्मीको वास्तविक आगमन हो। अन्तिममा आज मैले लक्ष्मी भेटेँ, गहनामा होइन, मेरो श्रम र सत्यमा। धन्यवाद।
लक्ष्मी जनन्या नमो नमः।